तपाईँहरूको लागि है त यो कविता। यो कविताको नाम हो बामपन्थी लभ।
के हो बोयफ्रेन्डको बाइकमा बसेर भन्ने गीत गाउँछ क्या?
सुरु सुरुमा म उसिनेको आलु जस्तै लिसाइलो थिएँ। म उसिनेको आलु जस्तै लिसाइलो थिएँ, ऊ चाहिँ कागती पानी जस्तै तिखर थियो। म उसिनेको आलु जस्तै लिसाइलो थिएँ, ऊ चाहिँ कागती पानी जस्तै तिखर थिए। आहा, कस्तो संयोग, हाम्रो पहिलो भेट पानीपुरी पसलमा भयो। जिब्रो पड्काउँदै उसले भने, म तपाईँको देब्रेतिर बस्छु नि ल। त्यस दिन अमिलो पानीमा चोबेर उसले र मैले हामीलाई खायौँ। बिस्तारै बिस्तारै म पिठो जस्तै स्पष्ट हुन थालेँ। म पिठो जस्तै स्पष्ट हुन थालेँ, ऊ चाहिँ बन्दाकोपी जस्तै रहस्यमय हुन थाले। म पिठो जस्तै स्पष्ट हुन थालेँ, ऊ चाहिँ बन्दाकोपी जस्तै रहस्यमय हुन थाली। म पिठो जस्तै स्पष्ट, ऊ बन्दाकोपी जस्तै रहस्यमय। कस्तो संयोग, हाम्रो दोस्रो भेट। That's right. हाम्रो दोस्रो भेट मोमो सेन्टरमा भयो। बासिलो स्वरमा उसले भने, म तपाईँको देब्रेतिर बस्छु नि ल। हामीले मगाएको एक प्लेट मोमोको हरेक जोडी मोमो मध्ये, हामीले मगाएको एक प्लेट मोमोको हरेक जोडी मोमो मध्ये एउटा ममा म थिएँ, अर्को ममा ऊ थिए। रातो अचारमा चोबेर त्यस दिन उसले र मैले हामीलाई खायौँ। त्यसपछि हामीले के मात्र खाएनौँ, हामीले के मात्र गरेनौँ, हामी कहाँ मात्र गएनौँ, हामीले के मात्र खाएनौँ, कहाँ मात्र गएनौँ र के मात्र गरेनौँ, तर जहाँ गए पनि ऊ सधैँभरि मेरो देब्रेतिर मात्रै बसी। ऊ सधैँभरि मेरो देब्रेतिर मात्रै बसी। मिल्ने भए ऊ मेरो मोटरसाइकलको पनि देब्रेतिर नै बस्थ्यो भने, मिल्ने भए ऊ मेरो मोटरसाइकलको पनि देब्रेतिर नै बस्थ्यो भने म चाहन्थेँ होला उसको छातीले मेरो ढाड धड्केको सुनोस्। म चाहन्थेँ होला मेरो ढाडले उसको छाती धड्केको सुनोस्। तर ऊ चाहिँ लुकिङ ग्लासतिर देखाउँदै मलाई गिज्याउँदै भन्थ्यो होले, "See, objects in the mirror are closer than they appear." मिल्ने भए ऊ फिल्म हेर्ने लाइनमा पनि मेरो देब्रेतिर नै बस्ती होली। फिल्म हेर्ने लाइनमा पनि मेरो देब्रेतिर नै बस्ती होली। म चाहन्थेँ होला हिरो र हिरोइन त एउटै लाइनमा बसौँ, तर ऊ चाहिँ फिल्मी पोज दिँदै मलाई भन्थ्यो होली, "आप जहाँ खडे होते हो, मेरी लाइन वहीं पे खत्म होती है।" बस्न मिल्ने भएर नै होला ऊ मेरो छातीको चाहिँ देब्रेतिर नै बसी। बस्न मिल्ने नै भएर ऊ मेरो छातीको चाहिँ देब्रेतिर नै बसी। एक दिन मैले उसको देब्रे हात समातेर सोधेँ, तिमी किन सधैँ मेरो देब्रेतिर मात्रै बस्छौ? मैले उसको देब्रे हात समातेर सोधेँ, तिमी किन सधैँ मेरो देब्रेतिर मात्रै बस्छौ? उसले मेरो दाहिने हात समातेर भने, किनकि हरेक दसैँमा टीका लगाइदिँदा बुबाले भन्नुहुन्छ, छोरी, ईश्वर सधैँ तिम्रा दाहिना हुन्। Thank you so much.